सर्वप्रथम यहाँ उपस्थित सम्पूर्णलाई म आइडियल इङ्ग्लिस सेकेन्डरी स्कुलमा अध्ययनरत 9 कक्षामा अध्ययनरत छात्रा अञ्जु ओलीको हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। हामीले नेपाली विषयमा पर्यावरण सन्तुलन पाठ पढेका थियौँ र आज म सोही पाठ अन्तर्गत रहेका विषयवस्तुहरू यहाँ प्रस्तुत गर्न गइरहेको छु। र सर्वप्रथम म रन्जु म्यामलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु, किनभने लेखेर प्रस्तुत गर्ने सिप प्रायः जसो मानिसमा हुन्छ र हामीभित्र रहेको प्रस्तुतिकरण गर्ने क्षमतालाई आज उजागर गर्ने अवसर दिनुभएकोमा रन्जु म्यामलाई म धेरै धन्यवाद दिन चाहन्छु। र हामीले यस पर्यावरण सन्तुलन पाठमा धेरै कुरा पढेका थियौँ। सर्वप्रथम त पर्यावरण भनेको के हो हामीले बुझ्न आवश्यक छ। हाम्रो वरिपरि रहेको हावा, पानी, माटो, सूर्यका प्रकाश जस्ता प्राकृतिक वस्तुहरू छन् र यी सम्पूर्ण वस्तुहरू मिलेर बनेको हाम्रो वरिपरिको आवरणलाई नै पर्यावरण भनिन्छ। पर्यावरण र पारिस्थितिक प्रणाली एउटै कुरा भए तापनि पारिस्थितिक प्रणाली पर्यावरणसँग सम्बन्धित छैन। पारिस्थितिक प्रणाली भनेको हाम्रो पर्यावरणका विभिन्न तत्त्वहरू बिचको अन्तर्सम्बन्ध हो। त्यसै गरी सूर्यका परावैद्युतिक किरणलाई छेकेर पृथ्वीसम्म आउन नदिने ओजन तह नदिने वायुमण्डलको तहलाई ओजन तह भनिन्छ। हामी मानवका गतिविधिका कारणले आज पर्यावरण तथा वातावरण प्रदूषण भइरहेको छ। वातावरण सन्तुलनमा अनावश्यक कुरा थपिँदा वातावरण असन्तुलन हुन जान्छ, जसलाई हामी वातावरण प्रदूषण भन्छौँ। उद्योग धन्दा, कल कारखाना र मोटर गाडीबाट निस्केका धुवा तथा रासायनिक पदार्थले हाम्रो वातावरणलाई प्रदूषण पारेको छ। विभिन्न प्राकृतिक प्रकोपहरू निम्ताएका छ, जस्तै बाढी, पहिरो, अतिवृष्टि, अनावृष्टि जस्ता प्राकृतिक प्रकोपहरू निम्तिएका छन्। साथै हाम्रा गतिविधिका कारण ओजन तहमा पनि निकै क्षति पुगेको छ। हामीले पर्यावरण संरक्षणका लागि विभिन्न कुरा गर्न सक्छौँ। हामीले दिगो विकासमा जोड दिनुपर्छ। दिगो विकास भनेको दीर्घकालीन वा लामो समयसम्म टिकाउ विकास हो। यस्तो विकास गर्नाले हामी मानव तथा सम्पूर्ण जीवजन्तुको नै कल्याण हुन पुग्छ। त्यसै गरी हामीले वातावरण सन्तुलनको लागि विभिन्न कुरा गर्न सक्छौँ। नवीकरणीय र अनवीकरणीय ऊर्जालाई हामीले पहिचान गर्नुपर्छ र एकपटक प्रयोग गरिसकेका कुराहरू पुनः प्रयोग गरेर हामीले वातावरणको संरक्षण गर्नुपर्छ। साथै हामीले वृक्षारोपण गरी जनचेतनामूलक कार्यक्रम पनि सञ्चालन गर्न आवश्यक छ, जसले गर्दा मानिसलाई हामीले गरेका गतिविधिले पछि हामीलाई नै असर गर्छ भन्ने हामीले चेतना फैलाउन सक्छौँ र मानिसलाई समयमै सचेत गराउन सकिन्छ। साथै हामीले उद्योग धन्दा, कल कारखानाबाट निस्किएका धुवा तथा रासायनिक पदार्थले हाम्रो जीवनमा पार्ने नकारात्मक असरको बारेमा सम्पूर्ण मानिसलाई चेतना दिन आवश्यक पर्छ। हामीले हाम्रो तर्फबाट विभिन्न कुराहरू गरेर हामीले पर्यावरण तथा वातावरणलाई संरक्षण गर्न सक्छौँ र हामी समयमै सचेत भयो भने पछि गएर पर्यावरण असन्तुलन हुन्न र हामीले हाम्रो तर्फबाट विभिन्न कुराहरू गरेर पर्यावरणलाई संरक्षण गर्नुपर्छ भन्दै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।